नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, नेपाल विद्युत प्राधिकरणले लिखित परीक्षा कार्यक्रमको जुन सूचना हुन्छ त्यो चाहिँ सार्वजनिक गरेको छ। तपाईहरुले नेपाल विद्युत प्राधिकरणका विभिन्न तहहरूमा फारम भर्नुभएको थियो भने तपाईको परीक्षा चाहिँ कहिले हुन्छ भन्ने कुराको जानकारी अथवा सूचना प्रकाशन भइसकेको छ। आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई उक्त सूचनाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कुन कुन पदहरूको परीक्षा कहिले हुन्छ, कुन समयमा हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरुले यदि नेपाल विद्युत प्राधिकरणका विभिन्न पदहरूमा फारम भर्नुभएको थियो भने तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण रहेको छ यो भिडियो। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखा भनेर आएको छ। तह 3, 4, 5 को खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको कार्यक्रम सम्बन्धी सूचना भनेर आएको छ। यो चाहिँ तेस्रो, चौथो र पाँचौं तहको रहेको छ। यसमा चाहिँ निकायमा नेपाल विद्युत प्राधिकरण र विज्ञापन प्रकाशन मिति चाहिँ 5 महिना 18 गते अर्थात् भदौ 18 गते यसको विज्ञापन प्रकाशन भएको थियो भने लिखित परीक्षा चाहिँ 29 गते प्रकाशन भएको छ। र अब चाहिँ तपाईहरुलाई म कुन कुन पदहरूको परीक्षा चाहिँ कहिले हुन्छ भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यहाँ विज्ञापन नम्बर देख्न सक्नुहुन्छ, सम्पूर्ण ठाउँबाट विराटनगर, काठमाडौँ, पोखरा, बुटवल, अत्तरिया भनेको छ। यो चाहिँ खुला तथा समावेशी रहेको छ र भने यसमा फोरमेन पदको, यसको पद चाहिँ फोरमेन रहेको छ भने सेवा समूह प्राविधिकतर्फ मेकानिकल समूह रहेको छ। समूह मेकानिकल फोरमेन पदका लागि तपाईको चौथो तहको रहेको छ यो चाहिँ। र यसको प्रथम पत्रको परीक्षा भनेको तपाईहरु देख्न सक्नुहुन्छ 2078 साल फागुन 24 गते बिहानको 8 बजे तपाईको प्रथम पत्र हुन्छ भने फागुन 24 गते बिहानको 9:30 बजे तपाईको दोस्रो पत्र हुन्छ। देख्न सक्नुहुन्छ उम्मेदवार सङ्ख्या भनेको छ विराटनगरबाट 11 जना, त्यसैगरी यहाँ देख्न सक्नुहुन्छ काठमाडौँबाट 134 जना, पोखराबाट 177 जना, त्यसैगरी बुटवलबाट 30 जना र अत्तरियाबाट 15 जना उम्मेदवार रहेका छन्। यसमा त्यसैगरी परीक्षा केन्द्र चाहिँ अहिले सार्वजनिक भएको छैन, यो चाहिँ तपाईलाई पछि सार्वजनिक हुनेछ र त्यो सार्वजनिक भएपछि तपाईहरुलाई जानकारी हामी गराउनेछौँ। र त्यसैगरी अब अर्को देख्न सक्नुहुन्छ काठमाडौँ, पोखरा र बुटवल केन्द्रबाट खुलातर्फ देख्न सक्नुहुन्छ। खुलातर्फ जुनियर मिस्त्री पद रहेको छ। जुनियर मिस्त्री पद प्राविधिक सेवा र मेकानिकल समूहतर्फ तेस्रो तहको रहेको छ यो चाहिँ। र यसको प्रथम चरणको परीक्षा तपाईहरु देख्न सक्नुहुन्छ 2078 साल फागुन 25 गते बिहान 8 बजे हुनेछ। र यसका लागि उम्मेदवार सङ्ख्या तपाईहरु यहाँ देख्न सक्नुहुन्छ 59 जना काठमाडौँबाट, त्यसैगरी पोखराबाट 56 जना र बुटवलबाट 36 जना रहेका छन्। र त्यस्तै अर्को देख्न सक्नुहुन्छ खुला तथा समावेशी पदका लागि विज्ञापन नम्बर दिएको छ, तपाईले आफ्नो विज्ञापन नम्बर हेर्नुहोला। त्यसपछि सुपरभाइजर पदमा प्राविधिकतर्फ मेकानिकल पाँचौं तहको रहेको छ यो चाहिँ। र यसको प्रथम पत्रको परीक्षा चाहिँ 2078 साल फागुन 25 गते बिहान दिउँसो 1 बजे तपाईको हुन्छ र दोस्रो पत्र चाहिँ 25 गते दिउँसो 2:30 बजे तपाईको दोस्रो पत्रको परीक्षा हुन्छ। र उम्मेदवार चाहिँ काठमाडौँबाट 125, पोखराबाट 204 र बुटवलबाट 50 जनाले यसमा फारम भर्नुभएको छ। र त्यसैगरी अर्को देख्न सक्नुहुन्छ 12 नम्बरमा खुला तथा समावेशी पद नै रहेको छ यो पनि। यसमा चाहिँ सुपरभाइजर पद, त्यसैगरी प्राविधिकतर्फ सिभिल भनेको छ, सिभिल समूह उपसमूह पनि सिभिल रहेको छ र पाँचौं तहको रहेको छ। यो चाहिँ काठमाडौँ, त्यसैगरी अत्तरिया रहेको छ। काठमाडौँ अत्तरियाबाट यसमा देख्न सक्नुहुन्छ प्रथम चरणको परीक्षा चाहिँ फागुन 26 गते बिहान 8 बजे हुनेछ र दोस्रो चरणको चाहिँ फागुन 26 गते बिहान 9:30 बजे हुनेछ। र यसमा उम्मेदवार भनेका 31 जना काठमाडौँबाट र 134 जना अत्तरियाबाट फारम भर्नुभएको छ यसमा चाहिँ। र त्यसपछि अर्को देख्न सक्नुहुन्छ यसमा भनेको छ विराटनगर, काठमाडौँ, त्यसैगरी पोखरा, विभिन्न ठाउँबाट रहेको छ। हेर्न सक्नुहुन्छ यो चाहिँ विराटनगर, काठमाडौँ, पोखरा, बुटवल, अत्तरिया र सुर्खेतबाट रहेको छ। खुला तथा समावेशीका लागि सुपरभाइजर पद प्राविधिकतर्फ इलेक्ट्रिकल समूह रहेको छ पाँचौं तहको। यसमा 2078 साल फागुन 26 गते बिहान 1 बजे, दिउँसो 1 बजे तपाईँको प्रथम चरणको परीक्षा हुन्छ भने दिउँसो 2:30 बजे फागुन 26 गते तपाईँको दोस्रो चरणको यसमा परीक्षा हुनेछ भनेर भनिएको छ। र यसमा उम्मेदवार भनेका विराटनगरबाट 780 जना, त्यसै गरी काठमाडौँबाट 468 जना, त्यसै गरी पोखराबाट 145 जना, बुटवलबाट 205 जना, त्यसै गरी अत्तरियाबाट 95 जना र सुर्खेतबाट 91 जनाले यसमा फारम भर्नुभएको छ, देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ खुला तथा समावेशी पदका लागि फोरमेन प्राविधिकतर्फ सिभिल समूह रहेको छ। फोरमेनका लागि चौथो तह रहेको छ, देख्न सक्नुहुन्छ। र यसमा चाहिँ फागुन 27 गते तपाईँको प्रथम चरणको बिहान 8 बजे परीक्षा हुन्छ भने फागुन 27 गते बिहान 9:30 बजे तपाईँको दोस्रो चरणको परीक्षा हुन्छ। र यसका लागि काठमाडौँबाट 101 जना, त्यसै गरी पोखराबाट 16 जनाले फारम भर्नुभएको छ। र त्यस्तै अर्को देख्न सक्नुहुन्छ पद चाहिँ फोरमेन पद प्राविधिकतर्फ इलेक्ट्रिकल समूह रहेको छ। इलेक्ट्रिकल समूहका लागि देख्न सक्नुहुन्छ, यहाँ विज्ञापन नम्बरहरू पनि दिएको छ। र यसका लागि प्रथम चरणको परीक्षा भनेको 2078 साल फागुन 27 गते दिउँसो 1 बजे हुनेछ र दोस्रो चरणको चाहिँ फागुन 27 गते दिउँसो 2:30 बजे तपाईँको परीक्षा हुन्छ भनेर भनिएको छ। र यसमा देख्न सक्नुहुन्छ विराटनगरबाट फर्म भर्ने भनेको 1062 जना, जनकपुरबाट 148 जना, काठमाडौँबाट 374 जना, पोखराबाट 630, बुटवलबाट 205, अत्तरियाबाट 132 र सुर्खेतबाट देख्न सक्नुहुन्छ 85 जनाले यसमा फारम भर्नुभएको छ। र त्यसै गरी अर्को देख्न सक्नुहुन्छ खुला तथा समावेशी पदका लागि इलेक्ट्रिकल सेवा, इलेक्ट्रिकल पदका लागि प्राविधिकतर्फ इलेक्ट्रिकल समूह रहेको छ, इलेक्ट्रिसियन पदका लागि भनेर भनेको छ। यसका लागि तपाईँको विभिन्न ठाउँबाट विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ। त्यसै गरी यसको प्रथम चरणको परीक्षा चाहिँ 2078 साल फागुन 28 गते दिउँसो 2 बजे हुनेछ, फागुनको 28 गते दिउँसो 2 बजे। र यसमा फारम भर्ने साथीहरूको सङ्ख्या देख्न सक्नुहुन्छ, विराटनगरबाट रहेको छ 1045 जना, त्यसै गरी जनकपुरबाट 305 जना, काठमाडौँबाट 1425 जना, पोखराबाट 1028, बुटवलबाट 600, त्यसै गरी अत्तरियाबाट 189 र सुर्खेतबाट 161 जनाले यसमा फारम भर्नुभएको छ। र त्यसै गरी सिनियर मिटर रिडर पदका लागि प्रशासनतर्फ चौथो तहको रहेको छ। यसका लागि विभिन्न ठाउँबाट विज्ञापन खुलेको थियो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसको प्रथम चरणको परीक्षा चाहिँ तपाईँहरू यसमा भनेको छ 2078 साल फागुन 29 गते दिउँसो 1 बजे संयुक्त पत्र भनेको छ। दिउँसो 1 बजे तपाईँको परीक्षा हुनेछ फागुन 29 गते प्रथम चरणको भने। यसको दोस्रो चरणको परीक्षा तपाईँ देख्न सक्नुहुन्छ फागुन 30 गते दिउँसो 1 बजे तपाईँको परीक्षा हुनेछ। र यसमा फारम भर्नुभएका साथीहरूको सङ्ख्या विराटनगरबाट 1422, त्यसै गरी जनकपुरबाट 648, पोखराबाट 962, बुटवलबाट 456 जना, त्यसै गरी सुर्खेतबाट 86 जनाले फारम भर्नुभएको छ। र त्यसै गरी सहायक लेखापाल पदको प्रशासनतर्फ चौथो तहको रहेको छ। यो पनि खुला तथा समावेशी पदको परीक्षा रहेको छ। यो पनि विभिन्न ठाउँबाट यसरी विज्ञापन खुलेको थियो र यसको परीक्षा पनि देख्न सक्नुहुन्छ 2078 साल फागुन 29 गते दिउँसो 1 बजे परीक्षा हुनेछ प्रथम पत्रको, जुन प्रशासन सिनियर मिटर रिडर र त्यसै गरी यो चाहिँ लेखातर्फको जुन परीक्षा छ यो चाहिँ एउटै परीक्षा हुनेछ दुवैतर्फको भनेको छ, प्रशासन र लेखातर्फको। र यसमा यसको दोस्रो पत्रको परीक्षा देख्न सक्नुहुन्छ 2078 साल चैत्र 1 गते दिउँसो 1 बजे हुनेछ तपाईँको दोस्रो चरणको परीक्षा तपाईँको देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब 1032 जनाले विराटनगरबाट फारम भर्नुभएको छ भने 400 जना जनकपुर, 612 जना काठमाडौँ, पोखराबाट 424 जना, 843 जना बुटवल, त्यसै गरी अत्तरियाबाट 393 जना र सुर्खेतबाट 191 जनाले यसरी फारम भर्नुभएको छ। यसको प्रथम चरणको परीक्षा चाहिँ देख्न सक्नुहुन्छ सिनियर मिटर रिडर प्रशासन चौथो तह र सहायक लेखापाल प्रशासन चौथो तह, यो दुवै पदहरूको परीक्षा चाहिँ एउटै हुनेछ, देख्न सक्नुहुन्छ, एउटै परीक्षा हुनेछ र एकै समयमा एकै दिनमा हुनेछ भनेर भनिएको छ। र त्यस्तै अर्को देख्न सक्नुहुन्छ meter reader supervisor, meter reading supervisor प्रशासनतर्फ पाँचौँ तहको परीक्षा रहेको छ। यो देख्न सक्नुहुन्छ। यसमा पनि विभिन्न ठाउँबाट यसरी विज्ञापन भएको थियो र यसको प्रथम चरणको परीक्षा तपाईँहरू देख्न सक्नुहुन्छ 2078 साल चैत्र 5 गते बिहान 11 बजे भनेको छ प्रथम चरणको परीक्षा। त्यसपछि यसको दोस्रो चरणको परीक्षा चाहिँ चैत्र 5 गते दिउँसो 1 बजे हुनेछ भनेर भनिएको छ। त्यसपछि यसमा फारम भर्ने साथीहरू भनेको 706 जना विराटनगर, 643 जना जनकपुर, 2034 जना काठमाडौँ, 266 जना पोखरा, त्यसै गरी 524 जना बुटवल, 626 जना अत्तरिया र 235 जना सुर्खेतबाट यसरी फारम भर्नुभएको छ। र त्यसै गरी लेखापाल रहेको छ पद देख्न सक्नुहुन्छ, प्रशासनतर्फ पाँचौँ तहको लेखा समूह रहेको छ। यो लेखा समूह लेखापालको र प्रशासन समूह मिटर रिडिङ सुपरभाइजरको प्रथम चरणको जुन परीक्षा हुन्छ त्यो चाहिँ एउटै हुनेछ, दुवै पदहरूको एउटै परीक्षा हुनेछ भनेर यसमा भनिएको छ। यो संयुक्त पत्र रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसका लागि पनि विभिन्न ठाउँबाट यसरी विज्ञापन खुलेको थियो र यसको प्रथम चरणको परीक्षा चाहिँ सेम रहेको छ, 2078 साल चैत्र 5 गते बिहान 11 बजे हुनेछ र यसको दोस्रो चरणको परीक्षा भनेको चैत्र 6 गते दिउँसो 1 बजे हुनेछ। र यसमा फारम भर्नुभएका साथीहरू भनेको विराटनगरबाट देख्न सक्नुहुन्छ 631 जना, त्यसै गरी जनकपुरबाट 245 जना, काठमाडौँबाट 1516, पोखराबाट 480, बुटोलबाट 905, त्यसै गरी अत्तरियाबाट 546 र सुर्खेतबाट 95 जनाले यसरी फारम भर्नुभएको छ। र त्यसपछि अब देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँले सम्पूर्ण तेस्रो, चौथो र पाँचौँ तहका पदहरूको लिखित परीक्षा कहिले हुन्छ भन्ने बारेमा जानकारी पाइ नै सक्नुभयो। र यसको लिखित परीक्षा सञ्चालन गर्ने लोकसेवाका कार्यालयहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ विराटनगरबाट फारम भर्नुभएको छ भने धनकुटा कार्यालय, त्यसै गरी जनकपुरबाट जलेश्वर, काठमाडौँबाट काठमाडौँ कार्यालय, पोखराबाट पोखरा, त्यसपछि बुटोलबाट बुटोल कार्यालय, सुर्खेतबाट सुर्खेत र अत्तरियाबाट महेन्द्रनगर कार्यालय लोकसेवा आयोगले सञ्चालन गर्नेछन्। र यसको परीक्षा केन्द्र चाहिँ तपाईँलाई पछि प्रकाशन गरिनेछ, अहिले प्रकाशन भएको छैन भनेर भनिएको छ। त्यसपछि यसमा अब द्रष्टव्यमा केही कुराहरू दिएको छ, तपाईँलाई हेर्न सक्नुहुन्छ। तपाईँले इक्जाममा चाहिँ कालो मसी अथवा कालो पेन मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। झोला, मोबाइल फोन, इलेक्ट्रिक डिभाइसहरू तपाईँले लिन पाउनुहुन्न। तपाईँले इक्जाममा चाहिँ मल्टिपल चोइस क्वेसन जुन फर्स्ट पेपरको हुन्छ त्यसमा चाहिँ तपाईँले एबिसिडी क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ भनेर भनिएको छ। यसरी तपाईँले यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले इक्जामका लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरू आफै लिनुपर्ने हुन्छ। त्यसपछि तपाईँका लागि आवश्यक पर्ने सेनिटाइजर, खानेपानी लगायत कुराहरू पनि तपाईँले आफै व्यवस्था गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र यति नै थियो साथीहरू आजको भिडियोमा। तपाईँहरूले तपाईँको तेस्रो, चौथो र पाँचौँ तहका सम्पूर्ण पदहरूको परीक्षा चाहिँ कहिले कुन मितिमा सञ्चालन हुन्छ, कुन समयमा सञ्चालन हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी पाइ नै सक्नुभयो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद।